साथीहरू, मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ क्रिस्चियनहरूले चाहिँ रुखको पूजा गर्छ भनेर हैन। अनि कतिजनाको कमेन्ट आएको थियो अथवा कतिजनाले चाहिँ यो विषयमा भिडियो नि बनाए, क्रिस्चियनहरूले रुखको पूजा गर्दैन, क्रिस्चियनहरूले चाहिँ रुख सजाउनलाई ल्याउँछ भन्दै थिए कि। म के के गर्छ म भन्छु है आज है। उनीहरूले मूर्ति पूजा ढोङ्गो भन्छ हैन, उनीहरूले त्यो काठको क्रुस बनाउँछ र त्यसलाई चाहिँ पुज्छ। पुज्नु भनेको फुल अक्षता मात्रै होइन क्या, तपाईँले मनदेखि नै एकदमै त्यसलाई चाहिँ मान्नुहुन्छ नि, त्यो पूजा नै हो। अनि अर्को कुरा के छ त भन्दाखेरि तपाईँहरूले देउसी भैलीको चाहिँ विरोध गर्नुहुन्छ र क्यारोल खेल्नुहुन्छ क्या। क्यारोल पनि एक टाइपको भैली नै हो, किनभने घर घरमा जाने, गीत गाउने, नाच्ने होइन। अनि त्यसपछि केही अब त्यो भेटी टाइपको उठाउनुहुन्छ तपाईँहरूले पनि। भैली पनि त्यही हो क्या, सिर्फ तपाईँहरूले विरोध गर्नुहुन्छ, नाम मात्रै परिवर्तन गर्नुहुन्छ होइन। अनि तपाईँहरूले चाहिँ मन्दिरमा गरेको भजन कीर्तनको चाहिँ विरोध गर्नुहुन्छ फेरि, ए ढोङ्गी हो, पाखण्डी। तपाईँहरूको नि हुन्छ फेरि भजन चर्चमा होइन, भजन सङ्ग्रह यतिको यति, यतिको यति भन्ने पनि हुन्छ नि तपाईँहरू होइन। सिर्फ के हो त तरिका फरक हुन्छ। तपाईँहरू यसु यसु भन्नुहुन्छ होइन, हामी रामको नाम लिन्छौँ, हामी हनुमानको नाम लिन्छौँ, हामी कृष्णको नाम लिन्छौँ होइन। भजन त भजनै हो। अनि तपाईँहरूले चाहिँ के अरे जुन उपवास बसिन्छ हामी होइन, भगवान्को नाममा हामीले चाहिँ भोजन ग्रहण गरिँदैन, हामीले त्यो पनि अझै हामीले त एकादशीहरू यस्तो यस्तो पारेर राख्छौँ। तपाईँहरूले त्यसको विरोध गर्नुहुन्छ क्या होइन। तर तपाईँहरूले के गर्नुहुन्छ थाहा छ? तपाईँहरू फास्टिङ भन्नुहुन्छ, इङ्ग्लिसमा भन्नुहुन्छ क्या, तर गर्नुहुन्छ फेरि होइन। सिर्फ के छ त भन्दाखेरि यहाँ नाम मात्रै परिवर्तन छ, तर तपाईँहरूले सबै चिज गर्नुहुन्छ। तर तपाईँले एउटै चिज भन्नुहुन्छ तपाईँहरूले कि मैले गरेको राइट हो, म नै सही हो र अरूले गरेको चाहिँ गलत हो होइन। किनकि अरूको धर्मको आस्थामाथि चाहिँ तपाईँले प्रहार गर्नुहुन्छ नि त, अरूको आस्थामाथि धावा बोल्नु छ नि त, अरूको आस्थालाई गलत देखाउनु छ नि त, र अरू चाहिँ सबैजना शैतान हुन्, हामी चाहिँ भगवान्को भन्नुहुन्छ नि त होइन। र अर्को कुरा, हाम्रो शास्त्रमा जन्मिँदै कुनै जात पात वेशभूषा वर्ण केही पनि भनिएको छैन कि। अझ के भनिन्छ हाम्रो त भन्दाखेरि बच्चा भगवान्को रूप हुन्छ भन्छ कि। तर तपाईँहरूले के भन्नुहुन्छ, जन्मिँदै मान्छे चाहिँ पाप बोकेर आएको हुन्छ, पापी हुन्छ होइन, योनिद्वारा जन्मिएको व्यक्तिहरू पापी हो र यसको लागि चाहिँ यो पाप पखाल्नलाई चाहिँ के गर्नुपर्छ त, यसुलाई मान्नुपर्छ भनेर चाहिँ विश्वास गर्नुपर्छ भनेर एउटा चाहिँ मान्छेलाई भ्रम सर्नुहुन्छ कि जन्मिँदै पापी हो हामी, अब हामीले चाहिँ यसु बाहेक चाहिँ हाम्रो जीवन छैन भनेर भ्रम सर्नुहुन्छ कि। हो, यही भ्रम छर्दै छर्दै मेरो अगाडि आउने घर घरमा गएर चाहिँ जो धर्म परिवर्तन गर्न लाउनेहरूको चाहिँ म विरोधी हो कि। तपाईँ चर्चमा गएर आफ्नो भजन कीर्तन गर्नुहोस्, आराधना गर्नुहोस्, जे गर्नुहोस्, त्यसमा विरोध कसैले गर्दैन। तर म घरको कुल पूजा गर्छु, म मेरो भगवान् मान्छु, म मेरो पितृलाई सम्झिन्छु भने मेरो विरोध गर्दा मलाई रिस उठ्छ। सबै नेपालीलाई जसले चाहिँ आफ्नो कुललाई मान्नुहुन्छ उहाँहरूलाई पक्का यो चिजमा रिस पनि उठ्छ क्या, बुझ्नुभयो नि। हो, यो चिजको चाहिँ विरोध हो क्या। तपाईँहरूले कुल बिर्सिनु भयो, पितृ बिर्सिनु भयो भन्दैमा हामी बिर्सिँदैनौँ, हामी आस्था बेच्दैनौँ।